कस्टडीमा छन् होइन।
हो।
त्यसको लागि हरेक दिन त्यहाँनिर जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कामहरू भएको छ। यहाँ र मौनतामा अहिले काम नहुनुको कारणले यो चाहिँ निकै तल थियो।
हो। हजुर।
यसलाई चाहिँ अहिले हामीले माथि ल्याएको छौँ। अनि अब यहाँ चाहिँ बेन्च आउँछ एउटा, यहाँ लामो
शान्तिपूर्ण आन्दोलन अनि यताउता त्यो समन्वय गर्दाखेरि मलाई चाहिँ हाम्रो कार्यक्षेत्र छ यहाँ, म अहिले छु यहाँ चाहिँ खासै असर परेको छैन, काम निरन्तर रूपमा भइरहेको छ होइन। तर मौनता क्षेत्रलाई त असर परेको छ नि। जो बन्दी अहिले थुनिनु भएको छ दिदीबहिनीहरू, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो नि त ढाडमा ढुङ्गा बोकेर होइन।
बनाउने काम एक सेपको। र अहिले चाहिँ यो यसलाई मजबुतीकरणको लागि यसलाई अब त्यो फ्रेमलाई चाहिँ फिक्स गर्ने काम अस्ति।
हजुर। पहेँलोमा चाहिँ यहाँ देखिएको थिएन, तर आज चाहिँ दर्शक महानुभाव, अहिले चाहिँ म मितेरी पुल आइपुगेको छु र मितेरी पुलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ढलाईको काम भएछ। अब यहाँ स्ल्याबहरू तयार भइसकेको छ, अब राख्ने काम हुन्छ। र विशेष गरी म चाहिँ यहाँ मितेरी पुलको कामबारे छोटो मिठो जानकारी र यस्तो बनेको छ। नजिकै चाहिँ यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ पिल्लर गाडिएको छ रेलिङ लाउनको लागि। र चाहिँ पुल नजिकै ढलाई पनि सकिएको छ र यस्तो बनेको छ। र आज काम चाहिँ देखाउन पाइएन किनभने साँझको समयमा आएर। र अब भने चाहिँ म झाँक्री दहतर्फ जाँदैछु, किनभने झाँक्री दहमा राख्नको लागि झाँक्री र पाखाको प्रतिमा बारे मैले जानकारी दिएको थिएँ। अब भने चाहिँ रोज गार्डन हुँदै रोज गार्डनको अवस्था यस्तो छ। म साँझ पर्दा आएको छु र अहिले रोजको अवस्था देखाउँदै झाँक्री दहतर्फ जाँदैछु, हेर्दै गर्नुहोला। यस्तो छ रोजको अवस्था है। यो केही समय अगाडिको रोजलाई सम्झ्यो भने त यो रोज त होइन सानो सानो छ। ओहो ल दर्शक महानुभाव, यो झाँक्री दह आइपुगेको छु म। झाँक्री दहमा चाहिँ येल्लो कलरको, पहेँलो कलरको यहाँ ग्ल्याडियस फुलेको छ। ल ओहो, एकैचोटि तिनवटा, एउटा चाहिँ यस्तो कलरमा छ, यसलाई चाहिँ के कलर भन्ने है, यति मिठो कलर। ल यहाँ पनि पहेँलो, यो चाहिँ पहेँलोमा चाहिँ यहाँ देखिएको थिएन, तर आज चाहिँ मजाले देख्न पाइयो। यस्तो छ दर्शक महानुभाव। र झाँक्री दहमा विशेष गरी युकेबाट यो ग्ल्याडियस फुलको बिउ पठाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। र मैले अगाडिदेखि हेर्नु भएको छ भने झाँक्री दहको बारेमा यहाँ कति कलरको ग्ल्याडियस फुल्यो त भनेर हेर्न सकिन्छ है। अहिले चाहिँ पहेँलो कलरमा छ, एकदमै राम्रो है। त्यसै गरी अर्को कलर पनि देखाएँ। र रामदाई र विष्णु दिदीलाई पनि धेरै धेरै धन्यवाद, किनभने यति राम्रो फुल रोपेर फुलाइदिनु भएको छ, त्यही भएर मैले देखाउने मौका पाएको छु। र झाँक्री दह आइपुगेको छु। झाँक्री दहमा यो ढुङ्गामाथि चाहिँ झाँक्री राख्ने भनेको छ भने पाखा चाहिँ हाम्रो यो पोखरीमा हुनेछ दर्शक महानुभाव। र अहिले चाहिँ यस्तो छ, अहिले काम केही भएको छैन। अब यहाँ चाहिँ एकदमै राम्रो चाहिँ अब यो एसटिबी रोज गार्डन र झाँक्री दह एउटै बाटो भएर आउनुपर्ने हुन्छ। र यस्तो छ। र दर्शक महानुभाव, अहिले यस्तो कलरमा छ, एकदमै राम्रो कलरमा है। र यो फुल देखाएँ, फुल एकदमै मनमोहक है, यति मिठो कलर। यहाँ बाहिर गफ गर्दै हुनुहुन्छ घुम्न आउनेहरू। एकदमै शीतल छ अन्य ठाउँको तुलनामा। श्रम संस्कृति पार्क, बिपी पार्क अगाडि बस्ने ठाउँ पनि छ। यस्तो छ। अहिले म यो झाँक्री दहबारे रामदाईलाई भेटेँ भने कुराकानी पनि गर्नेछु। ग्लाडियस फुल कस्तो फुल्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला होइन। दिनमा एकदमै गर्मी हुन्छ, गर्मी हुँदाखेरि गर्मी भन्दा पनि कमेन्टमा यो उमेरमा नै यस्तो भन्नुहुन्छ, ठिकै पनि हो होइन। अब हामी पहिलेको जति त।
दह्रो हुनै सक्दैनौँ, किनभने बाजे आमा बुवाहरू जस्तो हामीले ओरिजिनल खानेकुरा पनि खान पाइएन होइन, त्यही भएर हामी त एकदमै कमजोरै छौँ भने मैले। यस्तो छ र तर पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। नदी चाहिँ बस्न सकिँदैन, उहाँहरूलाई मैले नै आग्रह गरेको भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला भनेर। ल यस्तो छ झाँक्री दह, यस्तो छ, मितेरी पुल नजिकै छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रामदाई पनि मितेरी पुलमा आइसक्नु भएको छ।
पानीलाई प्रयोग गर्नेछौँ। त्यही पानी हामी राख्छौँ, लानेछौँ र यसरी देख्न सक्नुहुन्छ।
उहाँ पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ र पनि यहाँ थोरै चाहिँ जानकारी लिनेछु उहाँ मार्फत।
यहाँनिर परैबाट रेलिङ लाउँदै ल्याउँदैछ यो सेफ्टीको लागि, किनकि यो आवश्यकता पनि थियो। यहाँ रेलिङ नलगेको खण्डमा यहाँ दुर्घटनाको हुने चान्स धेरै।
र उहाँको पनि आफ्नै ब्लग छ, त्यही भएर पनि उहाँले दैनिकै यो कामबारे चाहिँ जानकारी दिनुहुन्छ। यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रामदाईले आफ्नो काम सक्नु भएपछि उहाँसँग यहाँ पुलबारे नै कुराकानी गरौँ र अहिले पुलको कामबारे नै जानकारी दिन्न, के हुँदैछ आज, आज के भयो?
पुलको काम त्यो अलिकति सुस्त सुस्तै भइरहेछ अहिले।
हजुर
त्यो सामानहरू आइपुगेको छैन, अर्डर गरेको छ, त्यसले भएर त्यो बिचको कामहरू अड्किरहेछ। त्यो हट बनाउने काम एक सेपको। र अहिले चाहिँ यो यसलाई मजबुतीकरणको लागि यसलाई अब त्यो फ्रेमलाई चाहिँ फिक्स गर्ने काम अस्ति वेल्डिङ गरेर फिक्स गर्यो, अब आरसिसी ढलाई गरेर फिक्स गर्ने कामहरू गर्दैछौँ।
हजुर
चारवटा यो सेक्सनमा गर्नुपर्ने छ कि अहिले चाहिँ फर्स्ट गरियो, अब बिचको गर्छौँ।
हजुर।
उता यो बिचको गरेर हामी लास्टको गर्छौँ, अनि फेरि बिचमै आउँछ सानो पिलरमा। त्यसरी गर्दै हामीले चाहिँ यहाँले गर्दैछौँ।
र अहिले विशेष गरी यो मितेरी पुलको आसपास चाहिँ रेलिङको काम पनि भइरहेको छ। यो रेलिङको काम चाहिँ हाम्रो पुलबाटै हो कि?
होइन, यो पुलभन्दा फाल्टो हो, दाताहरू आउनु भएको छ, त्यो भएर यसलाई अहिले हामीले यसको पोस्ट यस्तो हुन्छ, अब दाताहरू आउँदै गर्नुहुन्छ होइन, तर पोस्ट चाहिँ हामीले रेडी गरिराख्नु, यो त कङ्क्रिट हुनलाई लाग्छ नि त टाइम, त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जाम गरिराखेको हो।
हो
अब दाताहरू आइसके पछाडि अब अरू थुप्रै काम छ नि त्यसमा, अनि यसो भए चाहिँ अब यो हप्ता 10 दिन यसलाई लाग्छ क्या सेट हुनलाई, त्योभन्दा अगाडि चलाउनु मिल्दैन, त्यो हल्लाउनु मिल्दैन, पछि अब कमजोर हुन्छ भनेर यसलाई चाहिँ फिक्स गरिदिएको। त्यसो यसले गर्दा फेरि पछि गर्दाखेरि 10-12 दिन पर्खिनु पर्ने हुन्छ, अनि 10-12 दिन पर्खिँदा ढिलो हुन्छ पछि भनेर, ढिलो नहोस् भनेर निकै ढिलो भइसक्यो। हुन त अब लो बजेटमा अब धेरै काम गर्नुपर्ने छ होइन, त्यो भएर पनि गाह्रो छ।
हो।
अनि यो पछिको सहज होस् भनेर
अहिले जाम गरिराख्नु भएको भनेपछि अहिले हालसालै रेलिङ बस्दैन?
अहिले त बस्दैन, यो केही दिन लाग्छ यसको लागि। अब यो आज 3 दिन भयो फिक्स गरेको होइन, अब अझै हप्ता दिन त यसलाई मिनिमम राख्नै पर्छ, त्यो भएर यसलाई फिक्स गरिदिइहालेको।
हजुर
अब यहाँनिर जाम गरियो, अब यो स्ल्याबहरू यहाँ माथि आउँछ,
हो, स्ल्याब तयार भएको स्ल्याबहरू चाहिँ यहाँ राखिन्छ।
यहाँ आउँछ। अनि अब यहाँबाट लानुपर्ने गर्नुपर्नेहरूको लागि यहाँ हामीले रेडी गरेका छौँ, यहीँबाट हामी सुरु गर्छौँ होइन। अब लगभग लगभग यो कम्प्लिटै भइसक्यो भन्दा पनि हुन्छ, किनभने अब यहाँ स्ल्याब लाउनु बित्तिकै यो त सकियो होइन, तर अहिले स्ल्याब लाउनु मिल्दैन, किनभने यहाँ यो ड्रेनको वाटरलाई हामी केही युज गर्ने भन्ने योजना छ, त्यो भएर यसलाई चाहिँ छापिरहेको छौँ।
हो
अब अस्ति कस्तो डेन्जर देखिन्छ नि यहाँ होइन, यति यहाँ लाउनु बित्तिकै कति सहज देखियो क्या हो यसरी।
हो, एकदमै एकदमै तेर्सो तेर्सो देखेको छ अहिले चाहिँ।
अहिले त तेर्सो देखिहाल्यो त, अस्ति कस्तो भिरालो देखेको थियो नि, हो त्यस्तो क्या।
हजुर
अब अझै यो रेलिङहरू चाहिँ बन्दै जान्छ होइन, त्यसो गर्ने बित्तिकै यो एकदम नर्मल भएर आउँछ, र जस्तो डेन्जर भन्दा चाहिँ नि त्यस्तो हुँदैन।
यो हो, अहिले यो विशेष गरी अहिले ढलाइसकेपछि अझ होइन यो चाहिँ सहज देखिएको छ। अब अहिले हिँड्न त पाइएन होइन, अब
अहिले यो हिँड्न पाइएन यहाँबाट। यो अब
त्यही भएर हेरेर नै। त्यसै गरी दाइलाई पुलसँगै झाँक्री दहको के छ दाइ, किन ढिलो भयो झाँक्री र पाखा?
झाँक्रीको पनि त्यही हो, यो सँगसँगै गर्नुपर्ने छ
ए सँगै गर्ने भनेर।
भनेर। अब यसको दिदीबहिनीहरू अहिले अरू उसमा व्यस्त भएको कारणले गर्दाखेरि
हजुर
सहकर्मीहरू कस्टडीमा छन् होइन, त्यसको लागि हरेक दिन त्यहाँनिर जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कामहरू भएको छ।
हो।
यहाँ र मौनतामा अहिले काम नहुनुको कारण चाहिँ
ल दाइसँग कुराकानी गरेँ। अब भने हामी झाँक्री दह आइपुगेका छौँ। ल हस्, धन्यवाद दाइलाई। अहिले दाइ आफ्नै काममा लागिसक्नु भएको छ। दर्शक महानुभाव, अहिले चाहिँ म यो विष्णु दिदी राम दाईको गार्डन हुँदै श्रमदान चौतारा टिकट घर र त्यहाँ नयाँ बनेको संरचना बारे जानकारी दिन र चौतारा बारे जानकारी दिनको लागि जाँदैछु। आज म साँझ पर्दा आएको छु। साँझ पर्दाको समयमा चाहिँ यहाँ कस्तो हुन्छ त भनेर जानकारी दिनको लागि आएको छु। र यहाँ को को हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछु। तर अब अहिले त काम गर्ने त हुनुहुन्न होला र हेरौँ। ल यस्तो छ यहाँ के काम भएछ आज है, आज आउन पाइएन दिउँसो, यस्तै छ। अन्य कामले गर्दा होइन सबै ठाउँ नै जानुपर्ने हुन्छ सकेसम्म भ्याएसम्म। र आज दिउँसो चाहिँ आउन पाइएन, तर साँझको समयमा भए पनि यहाँको कामबारे होइन जानकारी नदिई चाहिँ अलिक चित्त नबुझ्ने भनौँ। ल अमलाहरू नै सुत्ने टाइम भइसकेछ है। ओहो ओहो, ल यस्तो छ गमला, दाईहरू गइसक्नु भएको छ। गमला यस्तो बनेको छ, तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। भन्छु म श्रमदान चौतारातर्फ यस्तो बनेको छ। आज एकैचोटि दुईवटा तयार भएछ। ल यस्तो छ, कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। साँझको समयमा आएको छु र पनि यहाँको छोटो मिठो जानकारी दिउँ। र यो टिकट घर नजिकै संरचना ल तयार भइसकेको छ। अहिले यो बारे पनि म जानकारी दिनेछु, कुराकानी गर्नेछु। अहिले काम गर्ने त हुनुहुन्न, यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रामदाई पनि आइसक्नु भएको छ। विशेष गरी रामदाईको डिजाइनमा भनेर हिजो काम गर्ने भाइले पनि भनिसक्नु भएको छ। र यो के बन्दैछ विशेष गरी र कस्तो बन्दैछ, ल विशेष गरी यो संरचना हामीले छाना लाएको त कुराकानी गऱ्यौँ होइन दाइ, अब यो के बन्दैछ र यसको उद्देश्य के हो थोरै बताइदिनु न।
घर
घर
दुई शब्द भनेको होइन घर।
के को लागि?
ए यो चाहिँ अब यहाँ पानी पर्छ, घाम लाग्छ होइन, त्यति बेला यहाँ ट्याक्क ओत लाग्ने हो।
हजुर
अहिले चाहिँ चढ्नु मिल्दैन होला, यहाँ हुन त चढ्न मिल्ने छ।
हजुर, यो भर्खर भर्खर हो।
यो चाहिँ निकै तल थियो,
हजुर,
यसलाई चाहिँ अहिले हामीले माथि ल्याएको छौँ। अनि अब यहाँ चाहिँ बेन्च आउँछ एउटा यहाँ लामो, अनि यहाँ बस्न पनि मिल्छ।
ए बेन्च राखिन्छ
यो चाहिँ पानी पर्दाखेरि अब घाम लाग्दाखेरि ठिकै नर्मल मौसममा उता बाहिरै यो चौतारामा बस्न सकियो।
हो, बाहिर छँदैछ।
अनि पानी पर्दाखेरि घाम लाग्दाखेरि चाहिँ यहाँभित्र आएर बस्ने भनेर दाताजीले यो दुईवटा बेन्च बाहिरको र यो चाहिँ यहाँ स्पोन्सर गर्नुभएको छ। त्यही हिसाबले यहाँ हामीले अब अलिकति मजाको व्यवस्थित बनाइदिँदैछौँ।
त्यो
यहाँ त केही बन्ने भन्ने त थिएन दाइ, कसरी अचानक?
होइन थिएन, तर यो अब रफ भइरहेको थियो नि त, कति रफ थियो नि त यो ठाउँ होइन।
हजुर, डाइरेक्ट हेर्दा होइन, हेर्दाखेरि
हेर्दाखेरि त्यो भएर अलिकति राम्रो बनाइदिउँ भन्ने हिसाबले यसलाई गरिएको हो। यो चाहिँ अलिक अहिले नै हेर्दा अलिक राम्रै देखिएको छ नि त होइन।
हो धेरै राम्रो अगाडिको भन्दा त होइन। भित्ता थियो, ढुङ्गा झार।
हो त्यसरी अब यसमा चाहिँ अलिअलि अब
अब के के गरिन्छ दाइ? अब यतिमै छोड्ने हो कि फेरि अझ?
होइन यसको केही गर्ने यति नै हो।
हजुर
अब यहाँ एउटा बेन्च राखिन्छ होइन, सम्भवतः यहाँ अलिअलि कलर चाहिँ गर्नै पर्छ होला, नभए राम्रो देख्दैन।
हजुर।
त्यति हो यसको।
र यो छ नि दाइ बिचमा यो पुवाल।
यो चाहिँ पानी हो, अब यत्रो पानी त आउँदैन, त्यो अब राखिदिएको हो होइन, भविष्यमा आउँछ भनेर।
हजुर।
अनि अब यो बेन्च चाहिँ हाम्रो ठ्याक्कै यसको आधीमा आउँछ कि यतिमा आउँछ भनौँ न। यहाँ पानी पनि बगेर जान्छ।
ए त्योभन्दा अग्लो हाइटको
बेन्च चाहिँ अग्लो हाइटको हुन्छ, अनि पानी पर्दाखेरि बगेर जान्छ, नत्र भने त्यहाँ माथि बस्दा भइहाल्छ। अनि धेरै पानी ओभरफ्लो चाहिँ आयो भने माथि पनि जाँदा के फरक परेन, त्यो बेन्चमै बगेर जाँदा के फरक पर्दैन। तर यो ठाउँलाई
बेन्च चाहिँ हाम्रो यो सिधा बस्नेछ,
यसको सिधा
विशेष गरी
8 फिटको बेन्च हुन्छ यो होइन।
दाताले सहयोग गर्नुभएको छ होइन।
टकटके बेन्च मात्रै हुन्छ त्यो चाहिँ।
ओहो, ल र बाहिर फलाइचा भन्नुभयो दाइ, फलाइचा मुनि पनि खन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ?
फलाचालाई पनि त्यहाँनिर अब त्यो मुनि लेभल गर्ने काम गर्दैछौँ।
लेभलमा चाहिँ कसरी गरिन्छ?
त्यो एउटै लेभल बनाएर यो अब इन्टरलकिङ, अब इन्टरलकिङ काम गर्ने त्यसलाई इन्टरलकिङ।
जाम त भइसकेको छ दाइ। ए इन्टर
अब यहाँ ढुङ्गे
धाराको कुरा के हुँदैछ दाइ अहिले?
धाराको काम अब हुन्छ, त्यो पनि ढुङ्गे धाराको काम पनि गर्दैछ।
ए हजुर, ल यहाँ चाहिँ धेरैभन्दा धेरैजना आउनुहुन्छ। अझ गिलास पनि राखिएको छ दाइ होइन। दिनको समयमा सबैजनाले पानी खानुहुन्छ। र आज चाहिँ विशेष गरी राम दाईलाई भेटियो होइन, व्यस्त हुनुहुन्छ, भेट्न गाह्रो छ उहाँलाई, र जानकारी पनि दिनुभयो। यस्तो छ यहाँ अब ढुङ्गे धारा राखिनेछ दर्शक महानुभाव। आज चाहिँ म विशेष गरी साँझको समयमा आएको छु। साँझको समयमा श्रम संस्कृति पार्कको कामबारे जानकारी दिन। अहिले दाईहरू भाइहरू त हुनुहुन्न र पनि यस्तो छ। र यहाँ चाहिँ अब इन्टरलक लाउने काम सुरु भन्दै हुनुहुन्छ। यहाँ फिनिसिङको काम भनौँ न, अब यहाँ माथि फलाइचा राखिएको छ। र विशेष गरी टिकट घर अगाडि पनि दाताले नै सहयोग गर्नुभएको हो, त्यति राम्रो संरचना तयार पारिदिनु भएको छ र ओत लाग्ने ठाउँ भनेर नाम राखिएको छ होइन। र अहिले टिकट घर झिलिमिली बलेको छ, चारतिर बत्ती यस्तो छ। र फलाइचाको फिनिसिङको काम हुँदैछ, यस्तो छ। र साँझको समयमा पनि घुम्नलाई भने आउँदै हुनुहुन्छ।
कुनै कुरामा चाहिँ सुतिराख्नु भएको छ भने होइन, आँखा बन्द भएको छ भने उहाँहरूको आँखालाई खुलाउँछौँ।
र यहाँ छेउछेउमा गमला, अब इन्टरलकको काम पनि चाँडै सुरु हुने भनेर रामदाईले भनिसक्नु भएको छ।
कुराहरू चाहिँ हामीले भेटघाटको लागि अब हाम्रा
यस्तो छ। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ मिना सिङ्गरको हुनुहुन्छ, उहाँहरूसँगै जोडौँ।
संस्कृति पार्कमा बाधा चाहिँ कहाँनिर आइरहेछ? काम कर्मक्षेत्रको मौनता क्षेत्रमा चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी जो अहिले होइन जो थुनुवामा हुनुहुन्छ, अब उहाँहरू थुनिनु भएकोले गर्दाखेरि कहिले उहाँलाई भेट्न जाने चाहिँ बाहिर हुनेहरूले चाहिँ भेट्न जाने, उहाँहरूको बारेमा सबै कुराहरू गर्नुपर्ने भएकोले गर्दाखेरि बन्दै गरेको मौनता क्षेत्रमा चाहिँ एकदम बाधा नै पुगेको थियो होइन। तर अब अर्को कुराहरू गर्नुपर्दा म आबद्ध रहेको चाहिँ जुन यो प्रवेश गेटहरू छ होइन, म पनि अब अलिअलि चाहिँ त्यो के अरे डिस्टर्ब चाहिँ भइ नै रहेको छ। तर पनि अब यहाँ सहकर्मीको रूपमा चाहिँ रामप्रसाद राई हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ यो कामहरू चाहिँ गरिराख्नु भएकोले गर्दाखेरि मैले चाहिँ तलको कामहरू होइन, त्यो शान्तिपूर्ण आन्दोलन अनि यताउता के के समन्वय गर्दाखेरि मलाई चाहिँ हाम्रो कार्यक्षेत्र जहाँ यहाँ म अहिले छु यहाँ चाहिँ खासै असर परेको छैन, काम निरन्तर रूपमा भइरहेको छ होइन। तर मौनता क्षेत्रलाई त असर परेको छ नि। जो बन्दी अहिले थुनिनु भएको छ दिदीबहिनीहरू, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो नि त, ढाडमा ढुङ्गा बोकेर होइन, टाउकोमा चाहिँ के अरे डोकोमा नाम्लो बोकेर ढुङ्गा तलबाट लगेर माटो गरेर खनेर सबै गरेर गर्ने दिदीबहिनीहरूलाई चाहिँ तल थुनामा राखिसकेपछि त स्वाभाविक कुनै असर छ त्यहाँ त पुरै टोटल्ली।
अब यसरी यहाँनिर श्रमदान गरिराख्ने, दिनै श्रमदानबाट निर्मित पार्क भइराख्दाखेरि अहिले पनि आज पनि जम्मा 64,000 आज मात्रै बुझाइएको छ है यहाँ यो पार्कबाट इन्कम है।
शुल्क हजुर।
यसरी आय स्रोत गर्ने दिदीबहिनीहरूलाई चाहिँ थुनेर राख्दाखेरि कतिको औचित्य होला त दिदी?
यो त एकदमै औचित्य छैन नि। मैले त पटक पटक हरेक कुराकानीमा भनिरहेको छु, मेयर हर्क साम्पाङले उचालेर उचालेर चाहिँ दिदीबहिनीहरूले यो चाहिँ हङ्गामा मचाएको हो भन्नुहुन्छ, त्यसो एकदमै गलत होइन, त्यो 100% गलत छ। उहाँलाई त्यत्तिकै ब्लेमिङ गर्न पाइन्न होइन। हामी नजिकका व्यक्तिहरूलाई, उहाँको सहकर्मीलाई, हामीलाई जसले चाहिँ मेयर हर्क साम्पाङलाई नजिकबाट चिन्छ, सँगै काम गरेको छ, उसलाई सोध्नु भनेर भन्छु कि म चाहिँ। उहाँले चाहिँ एकदम छोरीहरू दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि तपाईँहरू जहिले चुल्हा चौकामा मात्रै सीमित नरहनुहोस्, त्यसको मतलब सबै घरै छोडेर निस्किनुहोस् भन्ने होइन, तर तपाईँले चुल्हा चौका गरेर बालबच्चा गरेर होइन, अनि घरको काम सकेर रहेको समय पनि तपाईँहरूले यो ठाउँमा चाहिँ गर्नुभयो भने गर्नुहोस् है भनेर भनेको त एकदम राम्रो हो होइन। त्यो चाहिँ उहाँले ऊर्जा दिएर, निर्देशन दिएर, प्रेरणा दिएर होइन, उहाँ धरानको नगर प्रमुख भएको हिसाबले त्यो प्रेरणा दिएर गरिएको कामहरू एसडिबी रोज गार्डन दिदीबहिनीहरूले बनाउनु भएको हो। त्यहाँ पनि म पनि सल्लाहकारको रूपमा रहेको छु। त्यो एसडिबी रोज गार्डनलाई अहिले संसारभरिका मान्छेले हेरिराख्नु भएको छ। प्रत्यक्ष आउन सक्नेहरूले शुल्क तिरेर होइन, 15 रुपियाँ शुल्क तिरेर त्यहाँबाट यति धेरै राम्रो भइरहेछ। र यी पार्कहरूबाट मात्रै चाहिँ महिनामा 4-5 लाख जतिको इन्कम स्रोत दिइरहेका चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ उहाँहरूले थुनुवामा राखेर बडो बहादुरी काम गरिराख्नु भएको छ के, एकदम बहादुरी काम गरिराख्नु भएको छ। जसले चाहिँ उहाँहरू आफैलाई चाहिँ तपाईँहरू चाहिँ के अरे सिभिल ड्रेसमा चाहिँ लागु औषधको व्यापार गर्नुहुन्छ भन्दा पनि चुप लाग्नुहुन्छ प्रहरी सेक्टर होइन। अनि तपाईँहरू चाहिँ नागरिकता बेच्दाखेरि चाहिँ मोटो रकम लिनुहुन्छ, धेरै शुल्क लिनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ भनेर चाहिँ आरोप लगाइएको जनप्रतिनिधिहरू पनि चुप लाग्नुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले संरक्षण गरेर अनि धरान नगरलाई चाहिँ महिनामा यत्रो यत्रो चाहिँ इन्कम सोर्स दिएर त्यही स्रोतबाट चाहिँ तपाईँले स्यालेरी खाइराख्नु भएको छ क्या, भत्ता लिइराख्नु भएको छ। त्यही दिदीबहिनी डोकोमा बोकेको ढुङ्गा, नाम्लो, श्रमदान अनि अरूले दिएको अर्थदानबाट आएको बजेटले होइन, त्यो शुल्कले चाहिँ तपाईँ आफैले तपाईँले चाहिँ भत्ता पाइराख्नु भएको छ।
श्रमदानबाट।
त्यस्ता व्यक्तिलाई थुन्ने त महान अपराधी चाहिँ तपाईँहरू हो भन्छु क्या म चाहिँ। उहाँ चाहिँ अपराधी नै लागिरहेछ क्या मलाई चाहिँ।
अब यस हजुर दिदी, अब यस विषयमा चाहिँ यहाँका स्थानीय जनप्रतिनिधिहरू, विषय वडाका वडा अध्यक्षहरू लगायत मेयर उपमेयरको कुरा चाहिँ के छ नि? यो दुई पक्षबिच चाहिँ अब कसरी जाने, कसरी गर्ने, आज घरबाट जो मात्रै गरेर चाहिँ धरानको समस्या चाहिँ समाधान हुँदैन होला भन्ने विषयमा के उहाँहरूसँग के सरसल्लाह गर्नुभएको छ कि छैन?
होइन, हामीले यही केसको बारेमा त अब जनप्रतिनिधि अब मेयर बाहेक अन्यसँग त हामीले गर्ने कुरै भएन नि।
हजुर
उहाँहरूले विज्ञप्ति हाल्नु भएको छ होइन, विज्ञप्ति हालिसकेपछि देखिरहेका छौँ हामी, उहाँहरू चाहिँ अपराधीलाई बचाउने तिर हुनुहुन्छ होइन।
हजुर।
अनि यहाँ सच्चा इमान्दार के अरे कर्मठ के अरे ऊहरू चाहिँ लाई चाहिँ थुन्ने अनि अपराधीलाई चाहिँ प्रोटेक्ट गर्ने पक्षमा हुनुहुन्छ भन्ने कुरा त उहाँहरू कतिवटा दलको विज्ञप्तिबाटै थाहा हुन्छ नि। त्यसैले हामीले उहाँहरूसँग फोन गर्ने, जिउ जिउ गर्ने अनि के अरे रिक्वेस्ट गर्ने कुरै हुँदैन, त्यो बुझिसकेका छौँ। उहाँहरूले अपराधी बचाउनुहुन्छ अनि के अरे इमान्दारलाई चाहिँ मार्नुहुन्छ, दमन गर्नुहुन्छ भन्ने थाहा छ। हामी उहाँहरूसँग सहकार्य गर्दैनौँ।
भनेपछि 20वटा वडा अध्यक्षसँग तपाईँहरू सहकार्य नगरी नै अगाडि बढ्नुहुन्छ।
हामीसँग सहकार्य, हामी सहकार्य गर्ने भनेको मेयर हर्क साम्पाङसँग मात्रै हो होइन।
हजुर।
उहाँको अभियानमा भनेर मेयर हर्क साम्पाङले यहाँ आएको यो 4 लाख 5 लाख शुल्क त घरमा लाने त होइन।
हजुर।
अघि भनिहालेँ नि मैले, त्यही बजेट बनेर चाहिँ नगरमा बजेट बनेर होइन गएकैले चाहिँ भत्ता लिएर तपाईँहरूले उनैमाथि चाहिँ दमन गर्ने भनिसकेपछि त होइन। अनि त्यो विज्ञप्तिबाट थाहा छ बिसैवटा वडा साइलेन्टमा हुनुहुन्छ, विज्ञप्ति हालिसकेपछि विरुद्धमा हुनुहुन्छ भनिसकेपछि उहाँहरूलाई हामीले किन अनुरोध गर्ने होइन? त्यो त संसारले बुझिराख्नु भएको छ नि। उहाँ नभएको नभएको अरू एजेन्डा उठाउने होइन, अनि मेयरलाई चाहिँ तनाव दिने। एकजना विद्यार्थी युनियनका भाइले भनेको थिए होइन, मेयर हर्क साम्पाङलाई सबै पार्टीहरू मिलेर सक्न चाहन्छन् होइन। खासमा त हरेक व्यक्तिसँग कमी कमजोरी छ, मेयर हर्क साम्पाङसँग पनि कमी कमजोरी छ केही होइन, उहाँ भगवान् पनि होइन, होइन देवता पनि होइन, केही कमजोरी होला, तर उहाँका केही कमी कमजोरीलाई सबैजना मिलेर सच्याउनुको सट्टा उहाँलाई सक्न चाहन्छन् भनेर भने त्यति विद्यार्थी युनियनका नेताले होइन। एकदम सान्दर्भिक लाग्यो। उहाँहरू चाहिँ सबैजना मिलेर मेयर हर्क साम्पाङलाई सकाउन चाहनुहुन्छ, तर जुनै एजेन्डा कमजोर एजेन्डा ल्याएर सकाउने होइन नि, होइन। अनि उहाँहरू अलिकति मैले अस्ति एउटामा पनि भनेको थिएँ, यसो प्लानिङ बनाउँदा पनि अलिक ग्रान्ड प्लान बनाउनु, ग्रान्ड टाइपको प्लानिङ बनाउनुहोस् न भन्ने खालको हो क्या। यसरी मान्छेले नै झङ्ग एउटा भनेको नि, टाउको लुकाउँदा चमेरा कि के अरे, टाउको दुलोमा लुकाउँछ ढाड सबै ढङ्गै देखिरहेको छ, त्यस्तो खालको प्लानिङ नबनाउनु न नेताजीहरू भन्ने हो कि। त्यसैले त्यो केही हुँदैन, मेयरलाई संसारले चिनेको छ। अब उहाँहरू दुई चारजनाले नचिन्दैमा केही हुँदैन। उहाँसँग हामी सचेत नागरिक छौँ धरानमा, हामी उहाँलाई बिग्रन दिने छैनौँ, धरानलाई बिग्रन दिने छैनौँ।
हस् धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै मिनासँग कुराकानी गऱ्यौँ। उहाँ पनि एकदमै व्यस्त हुनुहुन्छ, यहाँ काम कति धेरै छ है, तर पनि उहाँ अहिले अब अन्यायको विरुद्ध पक्राउ परेका दिदीबहिनीहरूलाई चाहिँ रिहाई गर भनेर उहाँ पनि लागिराख्नु भएको छ। त्यही भएर यहाँ काम हेरचाहको लागि आउनु पाउनु भएको छैन र विशेष गरी साँझमा आउनु भएको थियो र उहाँसँग अहिलेकै विषयवस्तुमा कुराकानी भयो, कामबारे कुराकानी भयो र आजलाई यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुनेछ। हस् त, नमस्ते।
Sunday Monday.